हेलो गाई, बाबु नानी, तिम्रो लुगा मलाई साह्रै मन पर्यो। मैले यो लानु खोजेको थिएँ तर उतो मिल्यो, त्यो टी सर्ट मिलेको हुनाले नभए म यही लाने प्लान थियो। बाबा बाबु हेलो, मलाई तिम्रो लुगा लाने मन थियो नि, तर मलाई त्यो टी सर्ट लाग्यो। अर्को पटक आउँदा चाहिँ म तिम्रो लुगा ल्याउन आउँछु ल है बाबा। जाँड जस्तो एउटा तुम्बा रहेछ क्यारे त। बिस्तारै होप्दाएँ है त, मैले होप्दाएँ। धेरै धेरै धन्यवाद सेवारो अनि दर्शन नमस्कार छ हजुरहरूलाई। त्यसो भने खाऊ लाख हे आति बे हौ हजुर। त जीवन दुखी, यो सबभन्दा मेरो जीवन पनि दुखी नै भएर होला। हेर्नुहोस् दाजु, तपाईँको नामै दुखी फेस हाउस, दुखी फेस मिट हाउस रहेछ, एकदम मन छुयो। पटक अब धेरै खोजिसकेको छु, यो लुगा चाहिँ म एकदम टराई मार्दैछु, भए हुन्छ नभए हुँदैन, नभए स्पटै लाने भन्ने कुरामा फाइनल डिसिजन भयो त ल गाइजहरू। हेलो हाई अनि सेवा हौवा दर्शन नमस्कार, के छ हजुरको समाचार, सन्चै हुनुहुन्छ होला? सो यतिखेर चाहिँ म यता इटहरीको गर्मी खाँदै खाँदै एउटा भेस्ट किन्नु आएको थिएँ, टी सर्ट भनौँ न होइन, टी सर्ट किन्नु आएको, नभेटाइँदै रहेछ। खोज्दा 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 हिँड्दा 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 10वटा चप्पल फाट्न आँटिसक्यो है, 10वटा चप्पल फाट्न आँटिसक्यो, तर मैले खोजे जस्तो भेटिनँ। हेर्नुहोस् घाम चाहिँ यति चर्को तातो न तातो। सो अब खोज्दैछु, भेट्यो भने भेट्यो, भेटेन भने नभए धरान पुग्नुपर्छ नि त होइन। के भन्छ कुन कलेक्सन के के हो, अनलाइन कलेक्सन अथवा के जस्तो देखेको थिएँ बाहिरबाट हो किन, तर मलाई पनि थाहा छैन। यो भेस्टहरू हेर्दै आउँदैछु कि अब यो के भन्ने मन परिहाल्यो भने लगिहाल्ने भन्ने कुरा हो। अब यो अलिक गुन्डा जस्तो देखिने क्या, ठ्याक्क गुन्डा यो खतरा हुन्छ नि बाघहरूको देख्दै पनि आह यो त अलिक कस्तो रहेछ न बाघ चिलहरूको।
बाघको टी सर्ट लिएर आऊ त त्यहाँबाट।
यो मैले तपाईँलाई देखाइदिन्थेँ मोबाइलै, म बनाउँछु एकछिन पर्खिनु।
यहाँ त हेर्न अगाडि डोईमा निस्केछ माथि।
यो अठाउँदै दाजु। सो त्यहाँदेखि पनि मैले लुगा खोजे जस्तो पाइनँ, भेटिनँ। अब मैले खोजेको गुन्डा जस्तो देखिने तर हिरो जस्तो देखिने भेटेँ क्या, त्यो हिसाबमा चाहिँ म होइन। सो अब नभेटिसकेपछि म फेरि हिँड्दैछु लुगा खोज्ने क्रममै। सो यस्तो छ गर्मी वातावरण अलिक यस्तो हो, तराईको गाउँको जस्तो हुँदैन, धुवाँ धुलु हाहा यो टाङ टाङ टुङ टुङ होइन, त्यस्तै हुन्छ नि त। सो अब अगाडि बढ्दै जाँदा कुनै भेटिहाल्यो भने भेटिहाल्यो नि त। यतिखेर म गोर्खा डिपार्टमेन्ट स्टोर अगाडि छु है त। सो हिँड्दैछु म, हिँड्दा हिँड्दै लडी पो जान्छु कि सम्हाल्ने यो ज्यानलाई कोही छैन कि भन्ने जस्तो होइन, हिँड्दैछु। स्पेसल्ली भन्नुपर्दा अब कतैतिर मैले खोजे जस्तो बेस नपाइसकेपछि म यतिखेर जाँदैछु धरान चतारा, यो दुखी ज्यानको को छ र होइन, धरान चतारा यो दुखी ज्यानको को छ र भन्दै भन्दै म यतिखेर चाहिँ धरानको यात्रा गर्दैछु एउटा टी सर्ट किन्नको लागि। के किन्नको लागि? एउटा टी सर्ट किन्नको लागि जाँदैछु त गाइजहरू। ल अब धरानको गाडी यहाँदेखि खोज्ने, त्यहाँदेखि सरर गइन्छ जेसुकै होस्। आज भेस्ट जस्तो पनि किन्यो किन्यो। फुलफुल्यो बुकी छैन संसारमा लैलै म जस्तो दुखी, सरमा सर मदनी सर लौडरी बाटेर ए माया सोल्टिनी हजुर जाउडाडै काटेर। सो यतिखेर चाहिँ म अहिले धरानको यात्रामा हिँड्दा हिँड्दै गाडीको प्रतीक्षामा कुर्दा कुर्दै रहेको छु। कतिखेर हुन्छ त्यो कुरा थाहा छैन मलाई। सो अब म यतिखेर धरान हिँडिसकेको छु इटहरीदेखि एउटा जब टी सर्ट किन्नको लागि, किन भन्दाखेरि इटहरीमा धेरै खोजेँ भौतारे भेटिनँ। सो अब म हिँड्दैछु यतिखेर धरान धनकुटा त भन्दिनँ म होइन, धरानसम्मको यात्रा हो। त्यहाँदेखि नै पनि भेटिनँ भने सिधै काठमाडौँ जान्छु होइन त, काठमाडौँ नै पुगिदिन्छु। तर जस्ट भेटिनु चाहिँ पर्यो, धरानसम्म त भेटिन्छ। त यतिखेर आइसकेको छु म धरानको भानुचोकैमा। भानुचोकदेखि बिच गोप्पा साकेला नाच्ने छ धोका भन्दै भानुचोकमा आइसकेको छु। र यतिखेर अब म लुगा किन्नको लागि आएको। मेरो उद्देश्य भनेको चाहिँ आजको एकदम एउटा टी सर्ट किन्ने हो र इटहरीदेखि धरानसम्म आएको टी सर्ट किन्नको लागि। किन भन्दाखेरि अब के भन्ने, इटहरीमा धेरै खोज्दा खोज्दा हिँड्दा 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 होइन झन्डै 10वटा चप्पल फाट्ने भयो, त्यो कारणले भेटेन। अनि त्यो हिसाबमा मैले धरानमा आइसकेको छु है त गाइजहरू। ओके, अब म धरानमा खोज्दै जाउँ, भेटे भेटिन्छ, नभेटे काठमाडौँ पुगिन्छ।
अहिले पनि म धरानको बिच बजारमा दौडेको दौडेको छु ल, कुदेको कुदेकै कुदेको कुदेकै कुदा कुदा 10वटा चप्पल फाट्न दिइसकिसक्यो। सो अब कहाँ पुगिन्छ थाहा छैन है त। सो हिँड्दैछु म यतिखेर लुगा खोज्ने क्रममा। यतिखेर भानुचोकको बरैमा लिन आउँछु म तिमीलाई कान्छी घरैमा भन्ने जस्तो होइन, भानुचोकको छेउमा छु म। सो आइरहो नि ठोक्यो त्यहाँ। सो धरानको बजारमा माया बसेकै नजरमा माया धराने भने जस्तो यतातिर यता हजुर कतातिर हेर्ने अरे, कताभित्र हजुर यता खोइ हेर्नु न त हेर्दिने भए। सो इटहरीदेखि यहाँ के भन्छ नि धरानसम्म आइयो लुगा खोज्दै खोज्दै। अब भेट्यो भने ठिकै छ, भेटिएन भने पनि अब के गर्नु छ र होइन, नयाँ जिन्दगीको गोरेटोमा केही न केही इटहरीमा भन्नु। कसरी बग्छ यो प्रेमको खोला म कसरी भनौँ। ए हो प्रिन्टवाला छैन होला सिस्टर हजुर, प्रिन्ट अलिक हुन्छ नि। सो यतिखेर अहिलेसम्म पनि मैले हिँड्दा हिँड्दा भेटाएको छैन, खोजेको खोजेको छु गाइजहरू। यतिखेर म यो घन्टाघरको छेउमा छु ल। यतिखेर चाहिँ म ठ्याक्कै घन्टाघर अगाडि, म पनि अगाडि, मैले हेर्दा ऊ अगाडि, उसले हेर्दा म अगाडि, झन्डै गाडीले हान्यो माछा पोखरी। यो है, एकछिन दाजु पर्खिनु है। झन्डै गाडीले हान्यो माछा पोखरी। अहिले हिँडेको अगाडिपट्टि गाडी। ओ धरानको बजारमा माया बस्यो एकै नजरमा, माया धरानी माया धरानी, नजाउ टाढा तिमीलाई भयो मेरो माया झन् गाढा, मेरो आँखामा तिमीलाई नै, मेरो मनमा तिमीलाई नै, जताततै अङ्ग अङ्गमा सजाइराख्या छु तिमीलाई, नजाउ टाढा नजाउ टाढा नजाउ टाढा। हो। सो अब कति हिँड्नु होइन, हिँड्दा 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 माछा पोखरी गलिसक्यो। अब त हिँड्दा हिँड्दा जति खोजे पनि भेटिएन। सो अब चाहिँ पानी नै पर्नु थाल्यो है, धरानतिर पानी नै पर्नु थालिसक्यो, तर भेटिएन। अब लास्टमा भएन भने स्पट लाने हो बास, त्यहाँभन्दा खतम। लुगा खोज्दै खोज्दै आएको अहिलेसम्म धरानमा पनि भेटिसकेन। त्यो कारणले म यसो यो के भन्छ यो जाँड जस्तो एउटा ए तुम्बा भन्छ क्यारे यसलाई, ए लस्सी खाँदैछु। लुगा भेट्यो भने भेट्यो, भेटेन भने चाहिँ त्यो एउटा स्पटमा हो भने लगेर जानु पऱ्यो भन्ने प्लानमा छु है त गाइजहरू। बिस्तारै होप्दाएँ है त, मैले होप्दाएँ त्यो। सो यतिखेर खाजा आइसकेको रहेछ। म चाहिँ अब खाजा खान थालेँ। खाजा पनि एक प्लेट भनेको धेर पो हुने रहेछ जस्तो लाग्यो, यो हाफ प्लेट गरेको हुँदो रहेछ कि। अब सुरुमा भोक लागेको थियो, लस्सी खाएपछि अब भोक पनि हराउँदै गइसक्यो। अब खाजा खाउँ, अनि खाजा खाइसकेर त्यसपछि फेरि लुगै खोज्नु जाउँला। अब के भन्ने, आज हिँड्दा हिँड्दा झन्डै 10वटा चप्पल फाटिसक्यो जस्तो भइसक्यो। इटहरीदेखि हिँडेको, इटहरी त के विराटनगरदेखि हिँडेको मान्छे इटहरीसम्म आउँदाखेरिमा धेरै नै खोजिसक्यो। लुगा खोज्दा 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 गरेको भेटिएन। अनि फेरि यहाँ धरानमा पनि आएर धेरै डुलिसक्यो, अहिलेसम्म मैले खोजे जस्तो भेटिनँ। लास्टमा भएन भने स्पटै लाने ल। अनि अहिले चाहिँ म खाजा खान लाग्छु है त ल गाइजहरू। सो यतिखेर चाहिँ म धराने कालो बङ्गुरको मासु लिनको लागि विराटनगरदेखि धरान आएको छु।
कालो बङ्गुर, राँगा, कालो राँगा, बङ्गुर
कालो रागा कालो बङ्गुर सबै एकैचोटि लाँदैछु क्या एवंले।
माछा पनि भन्थ्यो।
अब एकछिन माछा त पर्दैन, माछा त अब खासै उता पाइहाल्छ विराटनगरतिर। विराटनगरतिर भनेको चाहिँ यो के भन्छ, राँगाको मासु र कालो धराने बङ्गुरको मासु चाहिँ पाउँदैन हेर्नुहोस् गाइजहरू है। त्यो हिसाबमा
कुरा त गऱ्यो है। दोकानको नाम फेरि दुखी फ्रेस मिट हाउस पनि भन्थ्यो।
आहा, यो हुन त जीवन दुखी, यो सबभन्दा मेरो जीवन पनि दुखी नै भएर होला। हेर्नुहोस् दाजु, तपाईँको नामै दुखी फ्रेस हाउस, दुखी फ्रेस मिट हाउस रहेछ, एकदम मन छुयो। ल सबै छ, जे भए पनि खोली दोबाना के गर्नु रे, यस्तै छ मेरो दुखी जमाना भन्दै अहिलेको लागि राम्रोसँग गर्दै गर्नु होला। म अब के गर्नु त, जाउँ दाजु, अर्को पटक आउँदा सारङ्गी रेटौँला नमरे बाजे मेरो दाजु, फेरि भेटौँला भन्दै अहिलेको लागि लाग्यो है त दाजु।
ल, ओके, ल, ल।
ल हुन्छ, हस् मेरो दाजु, हजुर हस् दाजु। अब धरानदेखि कालो बङ्गुरको मासु र कालो राँगाको मासु पनि लगिसक्यो है गाइजहरू। अब विराटनगरमा त पाउनु त्यस्तै हो। सिस्टर यो सेकेन्ड ह्यान्ड सेकेन्ड हजुर सेवारो हजुर दर्शन नमस्कार छ कि हजुर। भोइसरी सर यहाँनिर तपाईँको यो के जाति अरे यो सेकेन्ड ह्यान्ड आइफोन पाउँछ होला?
पाउँछ।
हुने त जिन्दगीमा चलाएको छैन, कसरी कसरी हो यो
मोडल हेरी हेरी हुन्छ।
मोडल भनेको चाहिँ कस्तो मोडल फेरि?
मतलब अब आइफोनको हुन्छ नि त 7 plus, 8 plus, 6S, 11, 12 त्यस्तै।
हुन त जिन्दगीमा आइफोन भन्दा भने जस्तो हुन्छ, आइफोन चलाउने धेरै रहर लागेको चाहिँ हो कि, तर अब के यो कति 128 जिबी यो के के नामको हुन्छ हौ?
हजुर। भन्नु न।
यो आइफोन 16 प्रो म्याक्स हो के?
होइन, 11 प्रो म्याक्स।
ए 11 प्रो म्याक्स हो के? यस्तो भिडियोहरू बनाउनुलाई क्यामेरा राम्रो आउँछ?
राम्रो आउँछ।
तपाईँ मान्छे नै राम्रै हुनुहुँदो रहेछ, राम्रो त आइहाल्छ नि हौ, यस्तो राम्रै हुनुहुँदो रहेछ। अनि ल ठिक छ, यसो सोधेको हो कि लाने त होइन।
हजुर, हुन्छ।
अब मसँग अलरेडी म चाहिँ तर के भने प्लान चाहिँ हो एकदम यो चाहिँ।
हुन्छ।
अब फर्स्ट ह्यान्ड त किन्नु नसके पनि जिन्दगी चलाउने फर्स्ट ह्यान्ड चलाउने नै भएको छैन, सेकेन्ड भए पनि पछि चलाउँदै गर्नु भनेर सोधिराखेको है त।
हजुर। हजुर। हुन्छ हुन्छ, सोध्नु पाउँछ है।
कुनै गल्ती त गरेको छैन नि?
होइन, छैन, सोध्नु पाउनुहुन्छ, आउनुहोस् न।
ल है, रिसानी माफ होला भन्छ है, सिलरुकै मुनि साफ होला।
होइन, रिसाएको छैन, किन रिसाउनु?
के लिम्बू तपाईँको के राई र त भन्नु त?
म लिम्बू होइन, म राई हो। कुलुङ राई।
कुलुङ राई?
हजुर।
आहा, घर कुता के सोलुखुम्बु?
धरान 4 भोजपुर हो।
ऊ पुर्ख्यौली भोजपुर हो।
हजुर।
भोजपुरदेखि पनि तर तपाईँको एउटा पुर्ख्यौली घर चाहिँ फेरि प्रायः सोलुखुम्बु हुन्छ नि कुलुङहरूको है।
हजुर।
कुलुङ ल धेरै राम्री हुनुहुँदो रहेछ।
हुन्छ, धन्यवाद।
ओके ल हुन्छ बाई।
कस्तो टी सर्ट खोज्नु भएको
मैले हेर्दा ठ्याक्कै गुन्डा जस्तो देख्छस् मलाई, म हिरो जस्तो चाहिँ हुनु भएन।
खै त लानु न।
एउटा हेर्दै हो भने त यो यसो खै यो यही लैजाउँ होला हौ। यो अलिक कलर यदि यो नि यो पहेँलोमा भएको भए चाहिँ म लानु सक्थेँ होला कि येल्लोमा।
त्यो भित्रको लानु न त ऊ।
यसले यो कलर लेखेको ए त्यही पनि एकताल के भन्छ नि टराई मारौँ न त, टराई।
के भयो त?
हजुर उठाउँ न त नि, खोइ उठाउँ उठाउँ, मैले उठाउनु जान्दिनँ यो लुगा।
गर्नु न त।
फेरि भन्दा भने जस्तो जिन्दगीमा पहिलोपल्ट लुगा किन्न आएको म। हजुर त्यति चाहिँ भने मैले, this is my first time.
निकालिदिनु त।
यो रङ यस्तै होला कि होइन हो?
रङै यस्तो हो।
होइन रङ
यो डिजाइनै हो यस्तो, एक ठाउँ यस्तो हुन्छ कि सबै ठाउँमा त्यस्तो हुन्छ।
त्यही र त हजुर, एकताल उठाइदिनु न त, उठाइदिनु, म टराई मारौँ टराई। ल अब लास्टमा एकपटक अब धेरै खोजिसकेको छु यो लुगा चाहिँ म एकदम टराई मार्दैछु, भए हुन्छ नभए हुँदैन, नभए स्पटै लाने भन्ने कुरामा फाइनल डिसिजन भयो त। ल गाइजहरू के भन्छ नि, अब भेट्नु त भेटिनँ तर भेट्यो भनौँ न अन्तिममा र, तर टी सर्ट भन्दा पनि भेस्ट लाने प्लान भयो गाइजहरू होइन। सो जिन्दगीमा पहिलोपटक, जिन्दगीमा पहिलोपटक होइन, जिन्दगीमा पहिलोपटक सबभन्दा महँगो लुगा किनेको, त्यही पनि यो एउटा सर्ट रहेछ 1200को, सबभन्दा मेरो फेरि महँगो है जिन्दगीमा पहिलोपटक किनेको भनेको यो 1200को। सो अब लगाउनु चाहिँ उतै घरमै गएर ट्राई गरौँ ल, जे भए पनि अब अहिलेको लागि किनिसकेको छु। सो अब लाग्यो मैले त कहाँ भेटेको छैन, तपाईँकोमा जोडेको रहेछ, यता मेरो आन्टीकोमा जोडेको रहेछ नि त, अनि जोड्दाखेरिमा चाहिँ लास्टमा भेट्यो यहाँनिर। अनि के भन्छ बाहिर के नाम छ यसको, के नाम छ यसको बाहिर?
अब
हजुर बेचैन। आमामा आज त मेरो यस्तै दुखी बेचैन हो, यो जिन्दगी नै मेरो बेचैन छ आन्टी हजुर। फेरि तपाईँको नामै फेरि बेचैन रहेछ, मेरो जिन्दगी बेचैन छ यार आन्टी हजुर। हजुर जे भए पनि नाम उहाँको बेचैन रहेछ नि त। जिन्दगी बेचैनको अर्थ धेरै छ नि हौ आन्टी हजुर, किनभने मेरो नाम मात्र छुट्यो होला, मेरो नाम मात्र साइरेम हो कि, तर जिन्दगी पनि मेरो बेचैन छ नि हौ आन्टी हजुर। यस्तै छ दुखी जीवन कहिले बेचैन यस्तै छ है, चैन भन्ने जिन्दगीमा छैन, बेचैन मात्रै छ। ल हुन्छ आन्टी हजुर है त, किनिसकेँ मेरो आन्टी हजुरकोमा यो टी सर्ट वहीँ लगाएर लगाउँला, टिकटक सिकटक भिडियो उतै बनाउँला, यो लगाइसकेको छु बबाल मचाइदिन्छु म है त गाइजहरू। हजुर ल खोइ किन यसको बनाउने? ए okay, thank you so much. Hello hello guys, बाबु नानी तिम्रो लुगा मलाई साह्रै मन पर्यो, मैले यो लानु खोजेको थिएँ तर उतो मिल्यो, त्यो टी सर्ट मिलेको हुनाले नभए म यही लाने प्लान थियो। बाबा बाबु हेलो, मलाई तिम्रो लुगा लाने मन थियो नि, तर मलाई त्यो टी सर्ट लाग्यो, अर्को पटक आउँदा चाहिँ म तिम्रो लुगा ल्याउन आउँछु ल है बाबा। ल ओके हाई बाई।
लागेको ल नानी। ओके, हस् बस, म अर्को पटक आउँछु ल बाबा। लुगा त्यत्रो खोज्यो, यता लुगै लुगा रहेछ सबैतिर, लुगै लुगा, कति हो कति, यता लुगा उता लुगा, धरानको बजारमा लुगै लुगा, जताततै लुगै लुगा। ल यता पनि लुगा उता पनि लुगा। हजुर, धरान बजार सबै हुन्थ्यो यता। अहिले त बेसारै बेसारको धरान बजार भन्थ्यो त लुगै लुगा पर्छ त।
सर, यहाँनिर चाहिँ एकदम लुगा मात्रै पाउँछ।
बेसारै बेसार पनि पाउँछ भन्थ्यो त, धराने बेसार। हजुर।
धराने बेसार।
हजुर, माया धराने बेसार के?
यस, माया धराने बेसार। आउनुहोस्, welcome छ, लुगा पनि छ, welcome छ तपाईँहरूलाई, फर्स्ट डिभिजनमा छ। Thank you please.
एकदम धेरै धेरै धन्यवाद, सेवारो अनि दर्शन नमस्कार छ हजुरहरूलाई। त्यसो भने खाऊ लाग हे आति बे हौ। हजुर। ल माया धराने भन्ने बेसारतिर त अब हल्का सम्बाङ सरलाई नि भेट्नुपर्छ। हाई गाइजहरू, यतिखेर चाहिँ म रुम आइसकेको छु। रुम आइसकेर नुहाइधुवाइ गरेर खानासाना तरकारीहरू पकाउँदैछु ल। धराने कालो बङ्गुरको मासु है त गाइजहरू। सो आजलाई यति नै। भिडियो जस्तो भए पनि कस्तो भयो होइन, त्यस्तै राम्रो भए नराम्रो भए त्यस्तै भयो। अब खासै बनाउन आउँदैन, तर पनि नराम्रै भए पनि तपाईँहरूले माया चाहिँ गरिदिनु होला है त मेरो भिडियोलाई। जस्तो सुकै नराम्रो भए पनि त्यसलाई राम्रो मानेर हेरिदिनु होला भन्दै अहिलेको लागि छुट्यौँ है त। हौवा सेवा सेवारो अनि दर्शन नमस्कार हजुर।